नमस्कार साथीहरू, गुड मर्निङ। साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल रोजराम मुरतमा धेरै धेरै स्वागत छ। साथीहरू, आज मैले यो भिडियोमा एउटा सिजी टेम्पल जुन तपाईको नेपालको नवलपरासीमा पर्छ त्यही टेम्पलको बारेमा कुराकानी गर्न गइरहेछु। ल जुन तपाईको नेपालको प्रसिद्ध व्यक्ति, सबभन्दा धनी व्यक्ति विनोद कुमार चौधरीजीले निर्माण गराउनु भएछ। यो टेम्पल एकदमै प्रसिद्ध रहेछ। यहाँ धेरै पर्यटकहरू आउँछन् अनि इन्टरनेसनल तथा नेसनल पर्यटकहरू आउँछन्। अनि हेर्नमा यो मन्दिर बाहिरदेखि एकदम पुरा सुन जस्तो देखिन्छ। यहाँ गौतम बुद्धदेखि लिएर भगवान विष्णु अनि कृष्णजीको, राधाजीको सबैको मूर्तिहरू पाइन्छ यहाँ। अनि यो एकदम पर्यटकीय स्थल हो। धेरै साथीहरूलाई थाहा पनि नहोला, हुन सक्छ कि सिजी टेम्पल कहाँ छ। त यो सिजी टेम्पल नेपालको नवलपरासी जिल्लाको कावासोतीमा पर्छ, जुन एकदमै प्रसिद्ध मानव निर्मित मन्दिर हो जसको नाम सिजी टेम्पल हो। यहाँ धेरै पर्यटकहरू आउँछन् मन्दिरलाई हेर्न। यहाँ तपाईँ भगवान शिवको शिवलिङ्ग लगायत भगवान विष्णुको, राधा कृष्णको अनि गौतम बुद्ध लगायत अनेकौं मूर्तिहरू पाइन्छ, हेर्न पाइन्छ। यो मन्दिर बाहिरदेखि हेर्दा एकदम सुन जस्तो देखिन्छ। यहाँ मान्छेहरू आउँछन् भने एकदम आकर्षित हुन्छन्, हेरौँ हेरौँ जस्तो लाग्छ। यो एकदम पर्यटकीय स्थल हो। साथीहरू, तपाईँहरू पनि यो मन्दिर हेर्न एकपटक अझै आउनुहोला। र यो एकदम सुन्दर, यहाँ तपाईँले विभिन्न प्रकारका मन्दिरहरू, मूर्तिहरू हेर्न पाउनुहुन्छ। र यो तपाईँको मन्दिर नेपालको सबभन्दा धनी व्यक्ति विनोद कुमार चौधरीजीले निर्माण गराउनु भएछ, जसको नाम हो सिजी टेम्पल। यो नेपालको नवलपरासी जिल्लाको कावासोतीमा पर्छ। ल धन्यवाद साथीहरू। साथीहरू, यदि हाम्रो भिडियो तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूमा अवश्य सेयर गरिदिनु होला। ल धन्यवाद साथीहरू, बाई। साथीहरू, यो जुन तपाईँहरू यो भिडियोमा हेर्नुभएछ यो भनेको सिजी टेम्पल हो, जुन नेपालको नवलपरासी जिल्लामा पर्छ, जुन तपाईँको नेपालको एकदमै धनी व्यक्ति विनोद कुमार चौधरीज्यूले निर्माण गराउनु भएको मन्दिर हो। यो एउटा मानव निर्मित मन्दिर हो। यहाँ भगवान शिवदेखि लगायत अनेकौं देवताहरूको, देवीहरूको मूर्ति रहेको छ। यहाँ गौतम बुद्धदेखि लिएर भगवान विष्णु, भगवान शिव, राधा कृष्णदेखि लिएर अनेकौं मूर्तिहरू अनि पोखरी रहेको छ। अनि यहाँ समुद्र मन्थन जुन गरेका थिए देवताहरू, शेषनागको पनि मूर्ति रहेछ। अनि एकदम पर्यटकीय स्थल हो। साथीहरू, यहाँ धेरै पर्यटकहरू आउँछन्। इन्टरनेसनल तथा नेसनल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू यो मूर्तिलाई हेर्न आउँछन्, यो मन्दिरलाई। यो एकदम भव्य विशाल ठुलो मन्दिर हो, जसको निर्माता नेपालको एकदमै धनी व्यक्ति विनोद कुमार चौधरीजीले निर्माण गर्नुभएको छ। ल साथीहरू, यदि हाम्रो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। ल धन्यवाद, बाई साथीहरू। हाई फ्रेन्ड्स, नमस्कार दोस्तो, आप सबका बहुत बहुत स्वागत है हमारे इस चैनल रोजराम मुरत में।